हेलो फाइट फ्यान्स, अब एमएफएन 18 इभेन्ट आउन एक हप्ता जति बाँकी छ, जसमा फाइट हुँदैछ one of my favorite Nepali fighter Yuki याक्दाम्बेको। कसको अगेन्स्टमा त भन्दा मन्दिप प्रजापतिको अगेन्स्टमा। यो भिडियोमा युकी याक्दाम्बेको फाइटको बारेमा कुरा गर्नेछु, प्लस अरमान सारुकियनले इलिया टोपोरियाले जुन इस्लाम माखाचेभलाई सबमिट गरिदिन्छु भन्ने स्टेटमेन्ट दिएथे, त्यसको बारेमा के रिप्लाई दिए त, त्यो नि भन्नेछु। सो अन्तिमसम्म हेर्नु होला है त। युकी याक्दाम्बेको खास मार्च 20मा नै फाइट थियो माइकल बार्बरको अगेन्स्टमा बिट डाउनमा, जसको बारेमा मैले सेपरेट भिडियो बनाएको थिएँ, बट त्यो फाइट अहिले क्यान्सल भइसक्यो र अब फाइट हुनेछ एमएफएन 18 इभेन्टमा। त्यो इभेन्टमा धेरैले रविन्द्र धन्तलाई एक्सपेक्ट गरिरहेको थिए, बट रविन्द्र रोड टु युएफसीतिर जाँदैछन्। सो नेपाललाई एमएफएन 18मा युकी याक्दाम्बेले रिप्रेजेन्ट गरिरहेछन्, जुन बबाल कुरा हो। युकी याक्दाम्बेले सोमा फाइट क्लबमा ट्रेन गर्छन् र उनले धेरै फाइट सोमा फाइट सिरिजमा नि गरेका छन्, त्यो पनि प्रोफेसनल फाइट। उनका पुरानो फाइटका बारेमा भन्दा लास्ट फाइट पनि सोमा फाइट सिरिजबाट विन लिएर आएका छन्। उनको लागि एमएफएन इभेन्ट त्यस्तो न्यू चाहिँ होइन, योभन्दा अगाडि नै उनले त्यहाँ फाइट गरिसकेका छन् एमएफएन 13मा र उनका अपोनेन्ट थिए मोहम्मद, जुन फाइटमा स्टार्टमा मोहम्मदले बबाल टेकडाउन गरेकै थिए, बट जुन तरिकाले युकी याक्दाम्बे त्यो पोजिसनबाट आफूलाई टप पोजिसनमा ल्याए, त्योबाट नि थाहा हुन्छ कि उनको टेकडाउन डिफेन्स विक भए पनि आफूलाई टप पोजिसनमा ल्याउन सक्ने क्यापासिटी हाई छ भन्ने कुरा। उनको लगभग हरेक फाइटमा डोमिनेन्स चाहिँ देखिन्छ र फिनिस पनि गरेकै हुन्छन्। उनले इभन हारेका फाइटमा पनि स्टार्टमा डोमिनेन्स चाहिँ गरेकै हुन्छन्, बट गेम प्लान विक भएर नि हुनसक्छ, अपोनेन्टले कुनै न कुनै ठाउँमा उनलाई भल्नरेबल देखेर एडभान्टेज लिइहाल्छन्। जस्तै सोमा फाइट सिरिजको फाइटभन्दा जस्ट अगाडिको फाइट, जहाँ उनको फाइट थियो बेन वाट्सनसँग, जसमा स्टार्टमा फुल डोमिनेन्स युकीले नै गरेका थिए, बट त्यही ग्राउन्ड एन्ड पाउन्डकै सिचुएसनमा उनको ह्यान्ड भल्नरेबल देखेर बेन वाट्सनले ह्यान्ड लक गरिदिए, जसले गर्दा फाइट हार्नु पर्यो। भन्नुको मतलब उनले ग्राउन्डमा फाइट गएपछि डोमिनेन्स त गर्छन्, जुन उनको स्ट्रेन्थ हो, तर सँगसँगै उनको विकनेस पनि त्यही हो। ब्रेभ सिएफ 85को इभेन्टमा पनि स्टार्टिङ राउन्ड गेममा एकदम ग्राउन्ड डोमिनेन्स युकी याक्दाम्बेले नै गरेका थिए, बट लास्टमा लस लिनै पर्यो। यसको मतलब उनले यो फाइट नै हार्छन् भन्न खोजेको होइन, बट यो एमएमए हो जहाँ हरेक फिल्डमा खतरा हुनुपर्छ, because one mistake गर्नासाथ गेम अपोनेन्टले इजिली जित्न सक्छन्। सो फाइट एकदमै अनप्रेडिक्टेबल हुन्छन्। इजिली यो फाइटरले चाहिँ जित्दिन्छ, त्यो फाइटरले जित्दिन्छ भन्ने कुरा चाहिँ पक्कै हुँदैन। यो भिडियोमा प्रेडिक्सन चाहिँ गर्दिनँ म, नेक्स्ट विक फाइट नजिक आएपछि फाइट प्रेडिक्सन दिउँला। अब युकी याक्दाम्बेले जितेका फाइटको नि कुरा गरौँ है त। उनको प्रोफेसनल रेकर्ड छ 7 win and 3 loss, जसमा 6 विन फिनिस गरिदिएका छन्। मोस्टली फाइट उनले ग्राउन्डमा लगेर ग्राउन्ड एन्ड पाउन्ड गरेर जित्छन्। अरू विन लिएको फाइटभन्दा पनि यही एमएफएन इभेन्टमा विन लिएको फाइटको कुरा गरौँ है त, किनकि अगेन यही इभेन्टमा फाइट हुँदैछ। उनले एमएफएन 13मा मोहम्मदसँग फाइट गरेका थिए, जुन फाइट उनले सेकेन्ड राउन्डमा फिनिस गरिदिए, त्यो पनि आर्म ट्रायङ्गल चोक लगाएर। मान्नै पर्छ, जे होस् एमएफएन इभेन्ट जस्तो इन्डियाको बिगेस्ट एमएमए अर्गनाइजेसनमा गएर एकचोटि प्राउड बनाइसकेका छन् र अब फेरि पालो आएको छ युकी याक्दाम्बेको लागि नेपाललाई इन्डिया गएर रिप्रेजेन्ट गर्ने। उनले एमएफएन मात्र होइन, नेपालकै बिगेस्ट एमएमए अर्गनाइजेसन एनडब्लुसीमा पनि फाइट गरेका छन्, एनडब्लुसी फाइट नाइट 4मा, जसमा उनको अपोनेन्ट विलियमलाई फर्स्ट राउन्डमा नै ग्राउन्ड एन्ड पाउन्डबाट फाइट फिनिस गरिदिए। जे होस् उनको फाइट विन होस् या लस होस्, फाइटमा उनले इन्टरटेन चाहिँ पुट गर्छन् नै। त्यही भएर पनि he is one of my favorite Nepali fighter। अब यति कुरा गरिराख्दा एमएफएन 18मा हुने अपोनेन्टको नि थोरै कुरा गरिदिउँ न त है त। फाइटिङ स्टाइल र प्रिडिक्सन चाहिँ मैले भनिसकेँ। फाइट नजिक आयो भने, मतलब नेक्स्ट विक चाहिँ फुल भिडियो बनाउँछु। अहिले जस्ट उनले कहाँ कहाँ फाइट गरेका छन् र फाइट इम्प्रेसिभ छन् त, त्यसको बारेमा मात्र कुरा गर्नेछु। युकी याक्दाम्बेका अपोनेन्ट हुन् मन्दिप प्रजापति, जसको फाइट रेकर्ड छ 4 win, 1 loss and 1 draw। उनले लास्ट फाइट एमएफएन 18मा हारेपछि ब्याक टु ब्याक एमएफएन 13, 15 र 16मा विन लिएर आएका छन्। यसको मतलब उनको फाइट मोमेन्ट चाहिँ बबाल छ। जे होस् उनले एमएफएन इभेन्टमा एक्सपिरियन्स चाहिँ खत्रै लिएका छन्, लस होस् या त विन। फिनिस रेट पनि एकदम राम्रो छ, बट लास्ट फाइट जुन उनले कपिल कुमारसँग गरेका थिए, उनले फाइट फिनिस गरे, बट वेट इस्यु त डेन्जर थियो।
उनको आफ्नो वेट क्लासभन्दा 5 केजी ज्यादा, मतलब एमएफएन जस्तो बबाल इभेन्टमा 5 केजीको वेट डिफ्रेन्स हुनु भनेको मजाक चाहिँ बिल्कुल होइन। वेट इस्यु फाइटमा बहुत सिरियस कुरा हो। फाइट फेयर होस् भनेर नै वेट क्लास डिजाइन गरिएको हो। यसको मतलब मैले मन्दिप प्रजापतिलाई डिसरेस्पेक्ट गरेको चाहिँ पक्कै होइन, बट 5 केजी डिफ्रेन्स भनेको सानो कुरा चाहिँ होइन, किनकि फाइट ब्यान्टम वेट डिभिजनको लागि 61.2 kg हुनुपर्छ, बट उनी त नियरली अप्पर फाइट डिभिजन फेदरवेट डिभिजनमा थिए, जुन कुरा एकदम अनप्रोफेसनल हो। उनको आफ्नो रिजन होला, तर अपोनेन्टलाई इफेक्ट हुनुपर्ने त भइसक्यो। मलाई लाग्छ युकी याक्दाम्बेसँगको फाइटमा वेट चाहिँ आफ्नो वेट क्लासमा नै बनाउनेछन्। ओभरअल दुवै फाइटरको फाइट इन्ट्रेस्टिङ छ। फाइट फिनिस रेट पनि दुवैको बबालै छ। सो हेर्न पक्कै मजा आउनेछ। यो इभेन्ट हुँदैछ नेक्स्ट स्याटरडे मे 2मा। सबैले हेर्नुपर्छ र युकी याक्दाम्बेलाई सपोर्ट देखाउनुपर्छ। युकी याक्दाम्बेको यो फाइटको बारेमा आफ्नो विचार के छ, पक्कै कमेन्ट गर्नु होला है त। अर्मान सारुकियनले इलिया टपोरियाले भनेको कुरालाई डिफेन्ड गरेका छन् है त। उनले भनेका छन् कि यदि फाइट फर्स्ट राउन्डमा नै फिनिस गर्न सक्ने भए डक किन गरिरहेको? Just sign the contract. जस्टिनसँगको फाइटपछि weight class move नगरेर मसँगै फाइट गर्नु पऱ्यो, because मसँगको fight is easy according to you. So यसमा हजुरहरूको भनाइ के छ, कमेन्ट गर्नुहोला। यो सँगै इलिया टपोरियाले इस्लामलाई सबमिट गरिदिन सक्छु भनेको स्टेटमेन्टलाई पनि रिप्लाई दिए। खाबिबले समेत इस्लामलाई सबमिट गर्न सक्दैनन् भनेर भनेका छन्। अर्मान सारुकियन नम्बर वान कन्टेन्डर हुन् अहिले लाइट वेट डिभिजनका। उनको र इलियाको बिचमा जे होस् ट्र्यास टक चाहिँ स्टार्ट हुँदै गइरहेको छ। जस्टिन गेचीको फाइटपछि अर्मानसँग फाइट गराउनै पर्छ इलियाको, अनि मात्र थाहा हुन्छ हु is better भन्ने। मैले यो टपिकको बारेमा धेरै डिस्कस गर्न चाहेन, किनकि मैले अलरेडी भिडियो बनाइसकेको छु इलियाले साँच्चीकै इस्लाम माकाचेभलाई सबमिट गर्न सक्छन् त भनेर, र अर्मानसँगको फाइट कस्तो होला भनेर पनि यो भिडियोमा आफ्नो ओपिनियन दिइसकेको छु। सो हेर्नु भएको छैन भने पक्कै चेक गर्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला है त। Thank you for watching.